दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। जसपा नेपालले साथ छोडेसँगै माथिल्लो सदनमा सरकार अल्पमतमा, विधेयक पारित हुन सकोस्, अब केपी शर्मा ओलीले के गर्लान् त? यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस एमाले फरक दल हुन्, असमझदारी हुनु सामान्य भएको शेरबहादुर देउवाको टिप्पणी। सरकार र पार्टी नेतृत्वप्रति नेपाली काङ्ग्रेसभित्र उकुस मुकुस, अब के गर्दैछ त काङ्ग्रेसका नेताहरूले? यसबारे पनि महत्त्वपूर्ण जानकारी। अध्यक्ष माधव कुमार नेपाल माथिको मुद्दाबारे छलफल गर्न नेकपा यसको सचिवालय बैठक जारी। नाबालिका बलात्कार आरोपमा वाइसिएलका चोरजहरी इन्चार्ज पक्राउ। भिजिट भिसा प्रकरणबारे राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष छलफल। रवि लामिछानेको अड्डासारमा पनि अनुदार सरकार। वक्र दृष्टि गृहमन्त्रीको हो कि प्रधानमन्त्रीको हो? यसबारे महत्त्वपूर्ण जानकारी। काठमाडौँको भ्यू टावर का ठेकेदार मनोज भेटवाल पक्राउ, आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण समाचार। रवि लामिछानेलाई न्याय दिलाउनेहरू अबुधाबीमा पक्राउ, कसले गराए त पक्राउ, आखिर किन परे त पक्राउ? यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहको जन्म उत्सवमा सार्वजनिक भेटवार्ता असार 23 गते समारोह आयोजना गरिने। यहाँ चुनाव अघि कुन कुन दल कति बेला कोसँग मिल्छन् थाहै नहुने भन्दै नेकपा एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले करिब 9 महिनापछि पार्टी केन्द्रीय कमिटिको बैठकको सामना गर्दैछन्। विधानको व्यवस्था अनुसार 2 महिनामा कम्तीमा एक पटक बैठक राख्नुपर्ने बैठक धकेलेर देउवाले निजी निवासमै पार्टीको पदाधिकारी बैठक राखेर चलाउँदै आएको आरोप समेत लाग्ने गरेको छ। यति बेला सरकार र पार्टी नेतृत्वप्रति काङ्ग्रेसभित्र अकुसमुकुस देखिएको छ। ओली सरकारप्रति नेपाली काङ्ग्रेसका नेताहरू फायर भएका छन्। केन्द्रीय समितिको बैठकमा महाधिवेशनको सुनिश्चिततादेखि सरकारको नेतृत्व लिनुपर्ने सम्मको माग उठाउने समेत तयारी गरेका छन्। पार्टीभित्रैबाट पूर्व पदाधिकारी सहितको बैठकलाई विधानले नचिन्ने भन्दै चर्को आलोचना गर्न थालेपछि शेरबहादुर देउवाले असार 16 गते बस्ने गरी बैठक राखेका हुन्। बैठक केन्द्रीय कार्यालयमा सानेपामा बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताएका छन्। उनका अनुसार बैठकको एजेन्डा पार्टी पदाधिकारी बैठकले तय गर्नेछ। यसअघि नेकपा एमालेसँग सत्ता सहकार्य थालेपछि काङ्ग्रेसको केन्द्रीय समिति बैठक 1 साउन 23 गतेदेखि 1 देखि भदौको 16 गतेसम्म बसेको थियो। त्यसयता शोक प्रस्ताव पारित गर्नको लागि बसेका केही आकस्मिक बाहेक औपचारिक बैठक बसेका छैनन्। सरकार र पार्टीबारे पनि पदाधिकारी तथा पूर्व पदाधिकारीहरूबाट सुझाव लिएर निर्णय गराउने र कार्यान्वयन भइसकेपछि आफू अनुकूल अनुमोदन गर्ने गरिएको छ, जसका कारण पार्टी नेतृत्वप्रति असन्तुष्टि चुलिँदो छ। प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले लामो समयपछि बस्न लागेको बैठकमा पार्टीको आन्तरिक गतिविधि र सरकारबारे समीक्षा हुने बताएका छन्। उनका अनुसार बैठकमा भातृ संस्था, क्रियाशील सदस्य लगायत ओली सरकार बारेमा पनि समीक्षा हुनेछ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले ओली सरकार छाड्नुपर्ने राय दिइराखेका छन्। दर्शक महानुभावहरू, यता भने जसपाले साथ छोडेसँगै माथिल्लो सदनमा सरकार अल्पमतमा परेको छ, विधेयक पारित हुन सकस देखिने भएको छ। संघीय सांसदको तल्लो सदन प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको एक वर्ष पुग्दैछ। 7 बुँदे सहमति गरेर काङ्ग्रेस र नेकपा एमाले गत वर्षको असार अन्तिममा केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गरेका थिए। सरकार गठनको एक वर्ष पुग्नै लाग्दा जनता समाजवादी पार्टी जसपा नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। कार्यकारिणी समिति बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको कार्यकारिणी सदस्य तथा विदेश विभाग प्रमुख अर्जुन थापाले पुष्टि गरेका छन्। निशर्त समर्थन दिएका थियौँ। सरकार दुई ठूला दलबीच भएको सहमति कार्यान्वयन गर्न सकिरहेको छैन। उनले भने, यस्तो अवस्थामा हामीले समर्थन फिर्ता लिनु अहिलेको हकमा स्वाभाविक हो। पार्टीभित्र त 6 महिना अगाडि नै समर्थन फिर्ता लिनु पर्दछ भन्ने दबाव रहेको थियो। आगामी आर्थिक वर्षको लागि सरकारले पेश गरेको बजेट।
माथिको छलफल जारी रहेकै बेला जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेको हो। कार्यकारिणी समितिले समर्थन फिर्ता लिनका लागि गरिएको निर्णय कार्यान्वयनको पूर्ण अधिकार सांसदीय दललाई दिएको नेता थापाले बताएका छन्। जसपा नेपालको पछिल्लो निर्णयले संघीय सांसदको माथिल्लो सदन राष्ट्रिय सभामा सत्तापक्षीय दलहरूको मोर्चा कमजोर बन्ने सम्भावना बढेर गएको छ। प्रतिपक्षमा रहेका दलहरूले राजनीतिक स्वार्थका लागि मोर्चाबन्दी गरे सरकारलाई राष्ट्रिय सभाबाट कुनै पनि प्रस्ताव पारित गर्न सकस पर्ने देखिन्छ। जसपा नेपालले समर्थन फिर्ता लिने निर्णय गरेसँगै राष्ट्रिय सभामा सरकार अल्पमतमा परेको छ। राष्ट्रिय सभामा अल्पमतमा परेर सरकार नढले पनि उसले सांसदमा ल्याउने विधेयक भने प्रभावित हुने देखिएको छ। दर्शक महानुभावहरू, अब केपी शर्मा ओलीलाई जसपाले साथ छाडेसँगै माथिल्लो सदनमा सरकार अल्पमतमा परेको छ र विधेयक पारित हुनै सकस देखिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँग बेला बखत असमझदारी हुनु सामान्य भएको बताएका छन्। सत्ता गठबन्धनमा साझेदार गरे तापनि नेकपा एमाले फरक दल भएकाले असमझदारी देखिनु सामान्य भएको उनको भनाइरहेको छ। चितवनको भरतपुरमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै सभापति देउवाले सरकारले गर्ने कुनै न कुनै निर्णयमा फरक फरक बुझाइ त्यही कारण देखिएको भन्दै यसलाई अनौठो मान्न नहुने बताएका छन्। यसैबीच नेकपा एमाले फरक दल भएकाले अहिले कहिले समझदारी कहिले असमझदारी देखिन्छ, स्वाभाविक हो देउवाले भने, तर सरकार आपसी सहमति अनुसार नै अगाडि बढेको बताएका छन्। यसैबीच नेपाली काङ्ग्रेसले आग्रह गरेपछि नै सरकारले बजेट टेक एन्ड पे व्यवस्था सहज रूपमा हटाएको शेरबहादुर देउवाको भनाइरहेको छ। दर्शक महानुभावहरू, यता रवि लामिछानेलाई न्याय दिलाउनेहरू अबुधाबीमा पक्राउ परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि अन्याय भयो भनेर हस्ताक्षर र सहयोग सङ्कलन गर्दै हिँड्ने नेपालीहरू युएईमा पक्राउ परेका हुन्। हस्ताक्षर गराउँदै हिँडेको अवस्थामा उनीहरूलाई मिडल इस्ट सेक्युरिटी क्याम्प अबुधाबीबाट त्यहाँको प्रहरी सिआइडीले समातेको बताइएको छ। पक्राउ पर्नेहरूको सङ्ख्या 50 हाराहारीमा रहेको र उनीहरूलाई आवश्यक सोधपुछका लागि लगिएको भन्ने जानकारी प्राप्त भएको छ। युएईको कानुनले राजनीतिक गतिविधि वर्जित समेत गरेको छ। दर्शक महानुभावहरू, त्यसैले नेपालीहरू अप्ठ्यारोमा परेका छन्। यता भिजिट भिसा प्रकरणबारे राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष छलफल गर्न बैठक नै बोलाएको छ। दर्शक महानुभावहरू, प्रतिपक्षीय दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलमा भिजिट भिसा प्रकरणका विषयमा छलफल गरिने भएको छ। शनिबार असार 14 गते बिहान 9 बजे दलको बैठक आह्वान गरिएको छ। त्यसबारे संसदीय दलको विशेष छलफल रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता महेश झाले जानकारी दिएका छन्। भोलि बिहान 9 बजे भिजिट भिसा काण्डसँग सम्बन्धित पछिल्ला विकसित घटनाक्रमहरूका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विशेष छलफल रहेको छ। उनले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा छलफल गर्न लागेको पनि उनले जानकारी दिएका छन्। भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग समिति र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद बैठकमा विरोध जनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेको अड्डासारमा पनि सरकार अनुदार देखिएको छ। वक्र दृष्टि गृहमन्त्रीको हो कि प्रधानमन्त्रीको हो भन्ने प्रश्न उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै महिना दिन भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो, तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। यो विभाग गृह मन्त्रालय माताहत पर्दछ। गृहमन्त्री रमेश लेखक हाल रमेश लेखक हुन्। अदालतको आदेश पनि अटेरी गरेर बस्ने सरकारको रवैयाले धेरै प्रकारका शङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरहवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको फाइल रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसभित्र अरू पनि षड्यन्त्रको गन्ध आइराखेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको फाइल रोकेर राख्नुमा गृहमन्त्री रमेश लेखकको भन्दा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी एवं परराष्ट्र मन्त्री आर्जु राणा देउबा र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीको चासो जोडिएको बुझिएको छ। गृहमन्त्री रमेश लेखक रविका मागप्रति सकारात्मक हुँदाहुँदै पनि प्रधानमन्त्री केपी शर्मा ओलीकै चासोका कारण उनको अड्डा सार हुन नसकेको समेत बुझिएको छ। आर्जुमाथि रविले शरणार्थी काण्डमा अनुसन्धान अगाडि बढाएकोमा अहिले रविलाई यो हालतमा पुर्याइएको भन्ने जग जाहेर नै छ। त्यसमाथि रवि लामिछानेले आफू पक्राउ परेपछि देशकै ठूलो भ्रष्टाचारी भनेर ओलीका बारेमा आक्रामक टिप्पणी गरेका थिए। उक्त टिप्पणीपछि रविप्रति ओली निकै आक्रोशित छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने नेकपा एकीकृत समाजवादी पार्टीले सचिवालय बैठक सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा केही बेर अघिबाट बैठक बसिरहेको हो। बैठकमा पछिल्ला विकसित राजनीतिक घटनाक्रम, पार्टीको आगामी रणनीति, केन्द्रीय कमिटीले गरेका निर्णय कार्यान्वयन लगायतको विषयमा छलफल चलिरहेको प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले जानकारी दिएका छन्। यस्तै बैठकमा पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले 35 लाख धरोटीमा छाडेको बारे पनि छलफल हुने बताइएको छ। भ्रष्टाचारको मुद्दा दर्ता भएपछि उनीमाथि पार्टीको कार्यवाहक सभापति र संसदीय दलको नेता तोक्न दबाव छ। त्यसबारे पनि छलफल गरेर निर्णय हुन सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नाबालिका बलात्कार गरेको आरोपमा वाइसेलका चौरझारी इन्चार्ज पक्राउ परेका छन्। दाङ वाइसेलका रुकुम पश्चिमको चौरझारी नगरपालिकाका इन्चार्ज रेशम केसी बलात्कार अभियोगमा पक्राउ परेका हुन्। जाजरकोटकी एक 17 वर्षीय किशोरीको जाहेरीमा वाइसिएलको कर्णाली प्रदेश कमिटी सदस्य समेत रहेका केसी गैराती सानीभिरे गाउँपालिकाको एक होटलबाट पक्राउ परेको बताइएको छ।